मैले धेरै दिनदेखि सोचिरहेको थिएँ, हाम्रो चेलीबेटीहरूको लागि एउटा राम्रो भिडियो बनाउँछु भनेर। नभन्दै मैले आज सामाजिक सञ्जाल फेसबुकमा एउटा यस्तो भिडियो भेटेँ, यस्तो राम्रो कि जुन भिडियोमा मैले भन्न चाहेको मेरो मनका हरेक शब्दहरू भनिएको छ अनि मलाई एकदमै राम्रो लाग्यो। र यो भिडियो चाहिँ हाम्रो छोरीचेलीहरूले सुन्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। र हजुर जतिजनाले यो भिडियो हेर्नुहुँदैछ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो चाहिँ सम्पूर्ण हाम्रो छोरीचेली, चेलीबेटीहरूसम्म पुग्न सकोस्।
छोरी, तिमी होस गर है। आज उतै बस्छे अरे, छोरी घुम्न गएकी छ। मनमा झन्झन डर बढ्दैछ, किनकि छोरी ठुली भएकी छ। छोरी, तिमी होस गर है। कसले कस्तो नजरले हेर्छ सोच्ने गर है। काका त हो, मामा त हो नभनिहाल। कसैको भर छैन यहाँ। तिमीलाई हँसाउन खोज्लान्, फकाउन खोज्लान्, छोरी मेरी भन्दै काखमा बसाउन खोज्लान्, निस्किनै नसकिने यस्तो फन्दामा तिमीलाई फसाउन सक्लान्। छोरी, तिमी होस गर है। बाटोमा हिँड्दा कसैले तिमीलाई पछ्याइरहेको त छैन? कुनै कुरा यस्तो घरमा भन्न डर भइरहेको त छैन? फेरि सरले तिम्रो ढाड सुमसुमाउने कतै साहस जुटाइरहेको त छैन? केटा भन्ने तिम्रो केटा साथीले कतै मनमा पाप लुकाइरहेको त छैन? छोरी, तिमी होस गर है। फेरि मायाको नाम पारी रातभरि फोनमा बोल्न लगाउन सक्छन्, स्क्रिन रेकर्ड गरेर लुगा खोल्न लगाउन सक्छन्। जवानीको जोसमा गल्ती भइजाला है, विश्वास छैन र ममा भन्दै होटेलतिर लैजाला है। छोरी, तिमी होस गर है। फेरि कामको खोजीमा, जागिरको खोजीमा कैयौँ राक्षससँग ठोकिन पुगौली, सफलतामा छिटै पुग्ने आशले बीच बाटोमै रोकिन पुगौली। काठमाडौँमा तिम्रो त प्रमोसन गरिदिनु पर्ने, हामीसँग हिँड्नुपर्छ, काठमाडौँमा एउटा फ्ल्याट, एउटा स्कुटर किन्नुपर्छ, तिमी त कति राम्री, कति बाठी भनेर भुल्याउन सक्छन् है। लास्टमा सबै तिम्रो गल्ती सबले तुल्याउन सक्छन् है। छोरी, तिमी होस गर है। फेरि होस गर्दा गर्दै पनि तिमीलाई आँखा लाग्न सक्छ, सबै संसार तेब सक्या जस्तो तिमीलाई लाग्न सक्छ, तर शिर उठाएर बाँच्ने साहस देखाऊ है। सब कुरा आएर भन्न सक्ने मलाई आँट देखाऊ है। छोरी, तिमी होस गर है।